जब पुग्यो एक यो धरतीमा टेक। जीवन चक्र है, हामी के के भएर कहाँ कहाँ पुग्यौँ, कस्तो कर्म गऱ्यौँ, अन्तिममा के हुन्छौँ। जब पुग्यो एक यो धरतीमा टेक, जब पुग्यो पाँच छम्म छम्म नाच। साना बच्चाहरू नाच्न कति खुसी हुन्छन्। जब पुग्यो 10 खेल्नतिरै रस, जब पुग्यो 20 जवानीकै रिस। आफैदेखि रिस उठ्छ त्यो बेला। आमा बाबाले अर्ती उपदेश दिँदा पनि रिसाउँछौँ त्यो बेला। जब पुग्यो 30 दाजुभाइमा रिस, जब पुग्यो 40 छोराछोरी पालिस। अब गृहस्थीमा बाँधिने बेला भयो कि भएन? बालबच्चाको तोते बोलीले भुल्याउने बेला भयो। जब पुग्यो 50 कानमा चल्यो बतास, जब पुग्यो 60 हातमा आयो लाठी। लट्ठी टेक्ने दिन आइहाल्यो, 3 खुट्टा चाहिने भयो, दुई आँखाले चलेन चस्मा लाउनु पर्ने, 4 आँखा चाहिने भयो। जब पुग्यो 70 यताउता भौतारी, जब पुग्यो 80 ओछ्यानमै बसी। अब त अर्ती उपदेश ओछ्यानमा एकै ठाउँमा बस्ने दिने भयो। जब पुग्यो 90 योजन हब्बे तब्बे, जब पुग्यो 100 बल्ल माथि गए। अब हाम्रो निमित्त कति छ? तोकिएको निमित्त 100 वर्षको निमित्त आयु भनिएछ, तर हामी 50 वर्षमा जान पनि सक्छौँ, 60 वर्षमा जान पनि सक्छौँ, बाल्यकालमा जान पनि सक्छौँ, 100 वर्ष नाग्न पनि सक्छौँ, कुनै ठेगान छैन। जति समयलाई माथि हामीले भगवानसँग सही छाप गरेर आएका छौँ, आमाको गर्भमा प्रवेश गरेका छौँ, त्यति समय जुन बेलासम्म हाम्रो खजाना सकिँदैन, जुन बेलासम्म हामी गएर बस्ने त्यो सिट खाली हुँदैन, त्यति बेलासम्म दुःख सुखानुभूतिको चक्रबाट बस्नुपर्ने भएको हुनाले ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, चिन्तन गर्नु। हामी जवानीमा पहाड बोकाउला जस्तो लाग्छ, बुढेसकालमा एउटा लट्ठी पनि भारी हुने दिन आउन सक्छ। आज हामी धन धेरै छ भनेर घमण्ड गर्छौँ, भोलि हस्पिटलमा बेडमा छटपटाइरहेको बेला सिटामल खाने पैसो पनि नहुन सक्छ। आज हामी रूपको घमण्ड गर्छौँ, भोलि यो रूप पनि बिग्रिएर ऐना हेर्दा आफ्नै अनुहारबाट तर्सिन्छौँ। काठ सुके झैँ शरीर सुकिदिन्छ, शरीर कमजोरी भइदिन्छ, इन्द्रिय कर्मेन्द्रियहरू कमजोरी भइदिन्छन्। जे सोचेका छौँ त्यो बिल्कुल छैन, एकचोटि आउँछ जे पनि। भगवानले सबैलाई एउटा एउटा गला कला शक्ति दिनुभएको छ, एउटा राम्रो बाटो दिनुभएको छ। त्यो बाटो हामीले खोज्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो। त्यो सत्यतालाई हामीले बुझ्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो। भावीले निधारमा सबैलाई एउटा राम्रो चिज लेखिदिएछ। अहिले हामी गिनेज बुकमा नाम लेखाएको भन्छौँ नि, एउटा एउटा कलाबाट, एउटा एउटा शक्तिबाट नाम लेखाउने सबैलाई छ, तर जसले फेला पार्नुभयो, त्यो रेखाको बाटो लाग्नुभयो, उहाँले पाउनुभयो। हामी भौतारिरहेका छौँ, हामीले पाएका छैनौँ। शक्ति सबैमा दिनुभएको छ, तर यही शक्ति पनि एक दिन नष्ट हुँदै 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 जाने। हिजो सगरमाथाको उचाइ चढाउला जस्तो सामर्थ्य थियो, आज त्यो घरको त्यो दुईचोटा माथिको भर्याङ जाने बेलामा पनि सकिँदैन। रेलिङमा समाउँदा समाउँदा जाँदा पनि शरीर करकर कर खान्छ, खाँदैन, हात खुट्टा करकर खान्छ, सकिँदैन। अब त्यो कौसी पनि हाम्रो लागि त्यही घरको छत सगरमाथा भएन त आमा बाबा, भएन, जान सकिँदैन। कसैले बोकेर लग्दै पुग्ने हो, हिँडेर जाने शक्ति छैन। त्यही घरको आँगन गेटसम्मको जमिन आज परदेश हुन्छ, सात समुद्र पारी जस्तो हुन्छ, आँखाले देखिया छ, हिँडेर जान सकिँदैन। जीवन सोचे जस्तो छैन। भौतिक शरीरबाट नाश हुने भएको हुनाले, आत्मा अमर हुने भएको हुनाले भौतिक शरीरलाई सजाउनु भन्दा पनि आत्मालाई सम्मानित गरेर अगाडि बढ्नु नै मानव धर्म हो। जीवनलाई पक्का ठानेर अगाडि बढ्यो भने त्यो निमित्त शक्ति हामीले प्राप्त गर्न सक्दैनौँ। यो शरीर कच्चा छ, कच्चा शरीरलाई हामीले पक्का बनाउन सकिँदो रहेनछ। पक्का भनेको अमर भनेको त आत्मा रहेछ। आत्मसम्मानको लागि लाग्नु नै पर्यो, धर्म हो भन्ने भावबाट अगाडि बढ्नु, यसैबाट जीवनको कल्याण हुनेछ भन्ने विचारबाट परीक्षित शुकदेव स्वामीको बीचमा भएको संवादलाई हिजोको दिनमा नैमिषारण्य क्षेत्रमा 28,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले पनि अब आजको कथा प्रसङ्ग कलि परीक्षितको संवादलाई जोड गर्न लाग्दै हुनुहुन्छ भन्ने समानको कथा हिजोको प्रसङ्गबाट। जय बोलो परीक्षित महाराजको।
जय हो।
कृतमाला भन्ने नदीको सान्निध्य धाम सुकताल आश्रममा परीक्षित भन्ने राजालाई श्री शुकदेव स्वामीले बताउनु भएको दिव्य सत्सङ्गका महिमाहरू। यता गएर हरिद्वारको कनखलमा विदुरजीको र मैत्रेयजीको बीचमा चलेको संवादलाई जस्ताको तस्तै महाराज यही कथालाई माता पार्वतीले पनि सुन्ने इच्छा गर्नुभएको थियो। तब भगवान शिवजीले गङ्गा नदीको उत्तरपट्टि एकान्त जङ्गलमा गएर सुनाउनु भएको भागवतको रहस्य, जसको नाम हो अमर कथा। यही अमर कथालाई जुन जुन ठाउँमा संवाद चल्यो त्यही त्यही ठाउँमा बहिन विस्तार गर्दै गर्दै जाने क्रम अन्तर्गत महाराज हो आज यो पवित्र पावन पशुपति क्षेत्रमा पनि पशुपत क्षेत्र पुण्य नगरीमा हजुरहरू श्रद्धालु भक्त सज्जनहरूको बीचमा हामीले समयलाई मध्यनजर गर्दै जे जति सकेको सुनाइरहेका छौँ, हजुरहरूले सुनिरहनु भएको छ। जस अन्तर्गत जीवनलाई सार्थक बनाउनका लागि, यो जीवनलाई सतमार्गको पहिचान गराउनका लागि ध्यान मनन कीर्तन चिन्तन बिना जीवन अधुरो हुने माध्यमबाट परीक्षित भन्ने राजालाई सातौँ दिनमा तक्षक भन्ने नागराजाले डसेर मर्ने, अकालमा मृत्युवरण गरेर आत्मालाई गतिमुक्ति हुन नसक्ने भन्ने एउटा श्रापलाई मोक्ष गराउनका निम्ति एउटै शास्त्र थियो, एउटै ग्रन्थ थियो, जसको नाम हो श्रीमद् भागवत। अब भागवत ग्रन्थ ख्याल ख्याल होइन, यो भागवत महापुराण भनेर नाम दिएको छ। हामी भन्ने बेलामा कति सजिलो भनिदिन्छौँ, कहाँ गएर आएको आज भन्दा भागवतमा गएर आएको। अब यो भागवतभित्र के छ? तपाईँ हाम्रो जीवन सबै भागवत चार अक्षरभित्र छ। जन्म यहीँ छ, विभिन्न दुःख सुखानुभूतिको चक्र यहीँ छ, जीवन चक्र। चार भाइ छोरा हाम्रा कता गए गए। अब ध्यान दिनुहोला, हाम्रा छोराछोरी देश विदेशमा हुनुहुन्छ भन्ने बित्तिकै फोन लाग्दैन, आउन त परेको कुरो भो। चार भाइ छोरा हाम्रा कता गए गए, एउटै नामले बोलाउ भक्त वैकुण्ठ जानी भए भनिएको छ। अब त्यो नाम के हो? भागवत। हेर्नुहोस् त, चार अक्षर। एकाग्र भावबाट सुन्नु, सुनेपछि बुझ्नु, बुझेपछि आत्मसाथ त्यसलाई मनन गर्नु, मनन गरेपछि लगेर घर परिवारमा यो सन्देशलाई व्यवहारमा लागू गर्नु। जुन सन्देश छ त्यो सन्देशलाई जीवनमा उपयोगी बनाउनु। यसैबाट ध्यान मनन कीर्तन चिन्तनको प्रभावबाट, भागवतको अमृतमय कथा श्रवणको प्रभावबाट यस लोकको र परलोकको पनि उद्धार हुने भएको हुनाले यस्ता कृष्ण वाङ्मय प्रतिमूर्ति स्वरूप जगतका नारायण भगवान तपाईँलाई कोटि कोटि नमो नमो नमस्कार। जहाँ एकम शास्त्रम एउटै ग्रन्थ, जुन भागवतको कथालाई रसपान गर्नाले हामी मानव जन्मलाई मात्र होइन, मानव जन्म त हामी एक दिन मर्नुपर्छ, जन्मसँग मृत्यु छ, शरीरको त्याग हुन्छ, आत्माको होइन। अर्को जन्म हामी चराचुरुङ्गीमा पुगिएला चोला घुम्दै जाँदा, अर्को जन्म हामी जनावरमा पुगिएला चोला घुम्दै जाँदा, अर्को जन्म हामी जलमा बस्ने माछो गोही इत्यादि भएर गइएला चोला घुम्दै जाँदा, जलमा बस्ने थलमा बस्ने दुई खुट्टे चार खुट्टे उड्ने घस्रने जुन जुन अवतारमा गए तापनि यही जन्मको सत्कर्मको प्रभावबाट त्यो जन्मलाई सुखी बनाउने या दुखी बनाउने हाम्रै हातमा हो। अहिले राम्रो कर्म भनेको काम गऱ्यौँ भने त्यो जन्म पनि सुखी हुन्छ, सुखैले बिताउन सकिन्छ। अहिले राम्रो कर्म गर्न सकेनौँ भने त्यो जन्म हामीले दुःखले बिताउनु पर्छ। अब के होला र भन्छौँ हामी, कलियुग हो, प्रश्न उत्तर चिन्ह खडा हुन्छ। मान्नुहोस् अर्को जन्म हामी कुकुरको चोलामा पुग्छौँ, चोला त घुम्ने हो, जानुपर्छ। अब त्यही कति कुकुर अहिले घरमा पालिने कति भाग्यमानी छ, छ कि छैन? महलमा बस्न पाछ। हिजो आमा बाबा बस्ने महलमा आज कुकुर छ, आमा बाबा वृद्धाश्रममा हुनुहुन्छ। एउटा द्वारपाल भएर बस्ने कुकुर आज महलमा बस्न पाउने कति भाग्यमानी। सुनको साङ्लाले जेलिएर बस्न पाछ, छ कि छैन? के खान्छौ, कता घुम्छौ, डोर्याइरहेका छौँ, घुमाइरहेका छौँ। त्यही चाहिँ कुकुर कति भाग्यमानी। तर अर्को त्यस्तै कुकुर सडकमा फोहोर मैलाले पनि पेट भर्न नपाउने दुखी कति अभागी। कुकुर त आखिर कुकुर नै चोला हो, चोला त एउटै हो, त्यहाँ दुईटा छैन। अनि त्यही गल्लीमा भौतारिरहेको कुकुरले भन्छ, त्यही कुनै व्यक्तिले डोराइरहेको भाग्यमानी कुकुरलाई हेरेर मनमनमा भन्छ, हे भगवान, मैले मानव जन्ममा ठुलो गल्ती गरेँ जस्तो लाग्यो। बिचरा मानव जन्ममा यसले सत्कर्म गरेछ, आज यो चोलामा पनि सुखी बन्यो। मैले मानव जन्ममा सत्कर्म गर्न सकेनछु, आज म दुखी छु। गाडीले ठक्कर मैलाई दिएछ, त्यो कुकुरले बिलौना गर्छ, इट्टा ढुङ्गा पत्थरले झटारो मैलाई हानेका छन्, एक गाँस खान जाँदा लात हान्छन्, तर त्यही कुकुरले भन्छ अर्को जन्म मानव जन्म मैले पाएँ भने राम्रो कर्म गर्नेछु अनि बाँकी जन्मलाई सुखी बनाउने छु। बोलो राधे राधे। ल हेर्नुहोस् त, आखिरी मानव जन्मकै फल होइन रहेछ त। एउटा भमरा हेर्नुहोस् त, दुईटा भमरा सँगै उडेका छन्, सँगै वायुमण्डलमा उडेको भमरा एउटा मौरी गएर फुलको रसमा बस्छ, एउटा माखा झिङ्गा गएर फोहोर मैला नालीमा बसिदिन्छ। आखिरी उडेको स्थान त सँगै थियो, तर बस्ने ठाउँ फरक भइदियो। बोले पशुपतिनाथ भगवानको हो। सुन्नुभयो शौनकादि ऋषिमुनिहरू भनेर भगवान परमात्माको लौकिक पारलौकिक लीलाको कथालाई बहिनी विस्तार गर्दै गर्दै जाने बेलामा आज हस्तिनापुर नगरीको राज्य सञ्चालन गर्नुभएको छ परीक्षित भन्ने राजाले। यो सानै उमेरमा राज्यलाई प्राप्ति गर्नुभएको छ। यसो विचार गर्नुभयो, मेरो राज्यमा मैले राज्य सञ्चालन गर्दै गर्दा मबाट कति खुसी छन्, मबाट को को दुखी पनि होलान्, यहाँ भगवानको पनि विरोध गर्छन् भने म एउटा राजाको त पक्कै विरोध गर्न सक्छन् भन्ने विचार बोकेर वनविहार गर्ने माध्यमबाट प्रजाहरूलाई भेटघाट घर दैलोको कार्यक्रम राखिकन परीक्षित नाम गरिएको राजा अहिले राज्य अनुसरणको लागि अगाडि बढी बक्सियो। त्यही बेलामा एक सूर्य भगवानका चार भाइ छोरामध्ये कान्छो छोरो जसको नाम हो कली, सत्यत्रेता द्वापर कली, सत्यत्रेता द्वापर अन्तिम कान्छो जसको नाम रहेछ कली। कलीले यो सारा सबै आफ्नो कब्जामा लिँदै यहाँको राजा भनी पनि मै हो, यहाँको भगवान भनी पनि मै हो, म बिना दोस्रो व्यक्ति ठुलो कोही हुन सक्दैन, इष्टदेवता सबैका कुलदेवता जे भने पनि मै हो। अहङ्कार घमण्डले राज्यलाई कसैले सम्मान नगरोस् तर यो राज्य मेरो कब्जामा छ भनेर अहङ्कार घमण्डले विश्व ब्रह्माण्ड अहिले दिग्विजय गर्ने विचार गर्यो। आजबाट हाम्रा पीताम्बर भण्डारीजी पनि थपिनु भएको छ क्यामेरा बोकेर यो दिव्य अनुष्ठानलाई यत्र तत्र सर्वत्रसम्म पुर्याउनका लागि, देश विदेशमा पुर्याउनका लागि जोरदार ताली बजाएर उहाँलाई फेरि पनि सम्मान गर्दै हामी सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई अतिथि आसन ग्रहणको लागि अलिकति क्यामेरा छोड्न अप्ठ्यारो भएको हुनाले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि जोरदार तालीले सम्मानसहित म अनुरोध गर्न चाहन्छु। अनि सम्पूर्ण मिडियाकर्मी, पत्रकार मित्रज्यू लगायत सञ्चालक, व्यवस्थापक सबैप्रति हार्दिक नमन। एकचोटि ताली बजाएर सम्मान गरौँ। यति दिव्य कार्यक्रमलाई अझै दिव्य बनाउनका लागि देश विदेशमा पुर्याइरहनु भएको छ, यो प्रचारमा जुटिरहनु भएको छ। हार्दिक नमन धन्यवाद दिन चाहन्छौँ। एकचोटि सबैले सबैको लागि त ताली भयो, अब आफ्नै लागि ताली बजाएर सम्मान गरौँ त। आहा, भोलि भक्त र भगवानको हो। सुन्यौ त शौनकादि ऋषि मुनिहरू, अब के सुन्न चाहन्छौ भनेर प्रश्न गरेको बेलामा अहिले कलीलाई दण्डित दिए भनेको कलीले उल्टो दण्डित बनाएर परीक्षित भन्ने राजाले जहाँ सुनमा बस्न भनेर ठाउँ दिनुभएको, अधर्म अन्याय अत्याचारबाट आर्जन गरेको सुनमा बस्ने ठाउँ दिनुभएको मौका छोपेर कलीले परीक्षितको शिरमा प्रवेश गरिहाल्यो, त्यही सुनको मुकुटमा प्रवेश गरिहाल्यो। कली आफ्नो निवास धामपट्टिको सवारी, परीक्षित दरबारपट्टिको सवारी। जाँदा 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 कृतमालाको नदीको सान्निध्य धाम भएर गएको। त्यही बेलामा परीक्षित महाराजलाई थकै लाग्यो, भोक लाग्यो, प्यास लाग्यो। पानी प्यास लागेको छ तर त्यत्रो कृतमाला नदी गङ्गा बगिरहनु भएको छ धारावाही तरिकाले। एक महान ऋषि श्रमिक नाम गरेका ऋषिले तपस्या गरिरहनु भएको छ, माला मन्त्र जप गरिरहनु भएको छ। तिनै माला मन्त्र जप गरेर बसेका समाधिमा बसेका ऋषिलाई तपस्या भङ्ग हुन्छ भन्ने डर नमानिकन परीक्षित भन्ने राजाले गएर सम्बोधन गर्नुभयो, ऋषिवर मलाई पानी प्यास लागेको छ, जलपान गराउनुहोस्। महात्मा ऋषिवर, म हजुरको राजा परीक्षित महाराज आज हजुरको घर दैलोमा आश्रम यो तपस्या स्थलमा आएको छु, मलाई पानी प्यास लागेको छ महाराज, ऋषिवर पानी प्यास मेटाइदिनुहोस्। कानले आवाज सुनिया छ, अब तर त्यो शब्दलाई मनन गर्न सक्नु भएन ऋषिले। किन थाहा छ? तपस्या भङ्ग हुने डरले, भगवानको अपमान हुने डरले, तपस्या भङ्गको डरबाट नै आज केही बोल्न सक्नु भएन, आँखा खोल्नसम्म सक्नु भएन। परीक्षित अत्यन्त रिसाउनु भयो, मूर्ख ऋषि, आज म जस्तो राजाले पानी प्यास लागेको बेलामा पानी माग्दासम्म पनि जलपान नगराउने, इष्टदेवता कुलदेवता राजा आफ्नो नजिक आएर जलपान गराउनको लागि हात जोड्दा पनि जलपान नगराउने मूर्ख, गेरु वस्त्रमा बसेर आज भगवानको मन्त्र जप्ने एउटा राजाको अपमान गर्ने, अत्यन्त रिसाउनु भयो। कलीलाई शिरमा बोक्नुभएका महाराज परीक्षितको मति अत्यन्तै भ्रष्ट भएको हुनाले अपमानको बदलामा के अपमान गरौँ यसो हेर्नुभएको थियो। एउटा मरेको सर्प लडिरहेको रहेछ। धनुको तीरले टक्क त्यही सर्पलाई उठाउनु भयो, लगेर समाधिमा बसिकन तपस्या गर्नुभएका श्रमिक नाम गरेको ऋषिको गलामा मरेको सर्पको माला लगाइदिएर परीक्षित दरबारपट्टिको सवारी। यता उनी ऋषिका पुत्र श्रृङ्गी जो कौशिकी नदीमा स्नान गर्न जानुभएको थियो, स्नानादि कर्म सकेर आश्रममा फर्किनुभयो। आएर हेर्दा त पिताजी तपस्या गरिरहनु भएको छ, माला मन्त्र जपिरहनु भएको छ, तर पिताजीको गलामा मरेको सर्पको माला कुन चाहिँ व्यक्तिले लगाइदिएछ, यो बडा अपराधजनक हो भन्ने बुझेर त्यसलाई टपक्क टिपेर फाल्नुभयो। अझै पनि मनमा शान्ति भएन, मैले श्राप दिनै पर्छ, म बच्चा भए पनि मैले यो व्यक्तिलाई त्यसै छोड्दिनँ, किनकि यो मेरो पिताजीको मात्र अपमान होइन, यो सत्य सनातन धर्मको अपमान हो, यो भगवानको अपमान हो, यो तपस्या भङ्ग गर्नेवाला एउटा नियति खेल हो। यसैलाई बुझेर हातमा तिनै जल लिँदै जसले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाएर अपमान गरे, तपस्या भङ्ग गर्ने खेल खेल्यो, त्यसलाई आजको सातौँ दिनको दिनमा यही तक्षक भन्ने नागराजाको वंशमा जन्मिएका सर्पको टोकाइबाट मृत्यु होस्, अकाल मृत्यु होस्, यही सर्पले टोकेर एक दिन संसार छोड्नु परोस्। श्राप दिनुभयो। पिताजीको अगाडि बसेर धुरो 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 रुँदै, पिताजी आज तपाईँको आज्ञाकारी पुत्र भएर पनि मैले तपाईँको संरक्षण गर्न सकिनँ, म अत्यन्त दुखी छु भनेर बडा चिन्तित हुँदा आँखा खोल्यो, माला मन्त्र जप ध्यान सकियो, साधना सकियो। अनि यसो अगाडि हेरेको त छोरो पुत्र रोइरहेछ, बाबु पुत्र तिमी किन रोयौ बाबु, के भयो तिमीलाई? पिताजी के भयो भन्दा पनि के भएन भन्नुहोस् न, तपाईँले तपस्या गरिरहनु भएको त्यही बेलामा हजुरको गलामा एउटा मरेको सर्पको माला पहिराइदिएर जानेवाला व्यक्ति कुन हो? चिन्ता नलिनुहोस्, आज्ञाकारी पुत्र भएर आज्ञा नपाइकन मैले काम गरेको छु, आज म बाध्यतामा परेँ, म धर्म सङ्कटमा परेँ, यो अपमान सहन पनि मैले सकिनँ, मैले श्राप दिएको छु, जुन व्यक्ति होस् मलाई थाहा छैन, आजको सातौँ दिनको दिनमा सर्पको टोकाइबाट मृत्यु, अकाल मृत्युवरण गर्नु परोस्। बाबुपुत्र यति कठोर यति महान श्राप दियो तिमीले, अरू कोही व्यक्ति नभएर बाबु छोरो उनै हस्तिनापुरको राज्य सञ्चालन गर्नेवाला, हाम्रा इष्ट देवता भने पनि कुलदेवता भने पनि हाम्रा अभिभावक भने पनि हाम्रा भगवानको स्वरूपमा रहनुभएका महाराजा हुनुहुन्छ। राजा परीक्षितलाई यो ठुलो श्राप पर्यो, बाबु ठुलो गल्ती भो। जलपानको लागि ऋषिवर मलाई पानी प्यास लागेको छ भन्नुभएको थियो, मैले कानले सुनेर पनि आँखा खोल्न सकिनँ, कानले सुनेर पनि राजाको स्वागत गर्न सकिनँ, किनकि म भगवानको तपस्यामा थिएँ, म भगवानसँग डराउँछु, भगवानको तपस्या भङ्ग हुन्छ भनेर बडा चिन्तित हुने भएको हुनाले मैले पानी प्यास मेटाउन सकिनँ राजालाई। राजाले पनि मलाई यति अपमान गरेर जानुभएछ, बाबु सर्प मरेको थियो कि जिउँदै थियो? पिताश्री सर्प त मरेको थियो। बाबु गल्ती भयो, मरेको सर्पले के नै गर्थ्यो र, यति ठुलो श्राप दियो राजालाई। यदि जिउँदो छ भने एउटा भुसुनासँग पनि डराउनु, हात्तीको आँखामा पर्यो भने हात्तीलाई पनि खाडलमा पारेर मारिदिन्छ, तर मरेको सर्प भए पनि बाघ भालु हात्ती गैँडा भए पनि तिमी डराउनु हुँदैन थियो बाबु, आज तिमीले श्राप दियोबाट गल्ती भो, कुनै समाचार पठाइदिनुपर्छ भन्ने विचारको भावनाबाट अहिले परीक्षित भन्ने राजालाई सातौँ दिनमा तक्षक भन्ने नाग सर्पबाट मर्ने अकालको मृत्युवरण गर्नुपर्ने समाचारलाई आदान प्रदान गराउनु भयो। दरबारसम्म समाचार त पुग्यो हो, अझै पनि मेरो पुत्रबाट गल्ती भएको भन्ने विचारबाट श्रमिक नाम गरेका ऋषि श्रृङ्गी ऋषि सहित भएर बारम्बार परीक्षित महाराजलाई सूचना अवगत गराउँदै गएर माफी मागी बक्सियो। राजन, अन्जान बसमा गल्ती हुन्छ, सानो बच्चाले गल्ती गर्यो, यसलाई ठुलो दण्डनीय अपराध नदिबक्सेला। यही समाचार प्राप्त गरेका महाराज बडा चिन्तित हुनुहुन्छ। मैले कसैसँग पानी मागेको पनि छैन, सबै दिमागको मेमोरी सबै केही पनि बसेन महाराजको। कारण के हो? शिरमा कली बोक्नु भएको छ, कलीले सबै मति भ्रष्ट बनाइदियो, सबै बिर्सनु भयो, सबै भुल्नुभयो। कसैसँग पानी मागे पनि छैन, कसैको गलामा मरेको सर्पको माला लगाइदिए पनि छैन। मबाट गल्ती भएको छैन, यो गल्ती दोस्रा व्यक्तिबाट भयो होला। महाराज हजुरबाट भएको गल्ती हो। एकचोटि त्यो मुकुटलाई शिरपेचलाई राखेर सुनको मुकुटलाई शिरबाट निकालेर मन मस्तिष्कले सोचेर हेर्दा त मबाट ठुलो गल्ती भएछ। अब त सबै स्मरण शक्ति भो, मैले ठुलो अपराध गरेँ। महात्मा ऋषिको अपमान मात्र होइन, यहाँ त भगवानको निन्दनीय अपराध भो, तपस्या भङ्ग गर्ने मेरो एउटा नियत खेल भो, मबाट ठुलो गल्ती भयो ऋषिवर भनेर बारम्बार परीक्षित भन्ने राजाले फेरि पनि शिरमा त्यही मुकुटलाई लगाएर विचार गर्दा त सबै स्मरण शक्ति नै हरायो। मुकुट लगाउँदा केही पनि थाहा हुँदैन, मैले कस्तो कर्म गरेँ थाहा छैन, त्यही मुकुट खोल्दा सबै स्मरण हुन्छ। अब म के गरौँ, उपाय के छ, मुक्तिको मार्ग भए पनि बताइदिनुहोस् न भनेर आज्ञा गर्दा महाराज तपाईँले दरबारमा बसेर बारम्बार यो राजसिंहासनको सुख आनन्दै गलामा हिराको हार मोतीको हारले सजिएर श्रीपेचमा सजिएर सातै दिनलाई बिताउनु भयो भने तपाईँको जीवन मुक्ति भएर जान सक्नेवाला छैन। यो दरबारलाई चटक्क छोडेर गृहस्थीको धर्मबाट बाहिरिएर ध्यान मनन कीर्तन र चिन्तनको प्रभावबाट गल्तीलाई प्रायश्चित्त गर्न सक्नुभयो भने मात्र तपाईँको आत्माले शान्ति पाउने हो, नत्र विकल्प छैन महाराज। यो गृहस्थीमा बसेर अलमल लिनुभयो भने तपाईँले 7 दिनमा एउटा सर्पको टोकाइबाट अकालमा मृत्यु हुन्छ, आत्मालाई गतिमुक्ति दिलाउन सक्नुहुन्न। लिखिता विधाता निधारमा लेखिएको त पुरा हुन्छ नै, तर तपाईँको आत्मालाई शान्ति मिल्दैन। यही समाचारबाट राजाले महारानीसँग बिदाबारी भएर जेठो छोरो जन्मेजयलाई राज्य सुम्पिँदै प्रजाहरूलाई मन्त्रीमण्डलहरूलाई भेला गराएर परीक्षित भन्ने राजाले अन्तिम विदाई लिन थाल्नुभयो। जे नहुनु थियो त्यो भयो। आज कसैलाई माया गर्दा कुनै व्यक्तिले आज मलाई जङ्गल पुर्यायो, कसैलाई मेरो राज्यमा बस्ने बास दिँदा त्यो व्यक्तिले आज मलाई राज्य छोड्न बाध्य बनायो। महारानी बाबुपुत्र, प्रजाको पालना गर्नु, राज्यको नीति नियमलाई कहिल्यै पनि नत्याग्नु, प्रजाहरूलाई कहिल्यै दण्ड नियम ठुलो ठुलो दण्ड सजाय कहिले नदिनु, कहिल्यै पनि प्रजाहरूलाई दुःख कष्ट हुने काम नगर्नु, प्रजाको पालना गर्नु, राज्यलाई संरक्षण गर्नु, राज्यको ढुकुटीको कोषलाई पनि अनियन्त्रित तरिकाले त्यसलाई नराम्रो ठाउँमा गएर प्रयोग नगर्नु, जहाँ सद्धर्म हुन्छ, जहाँ सत्कर्म हुन्छ, प्रजा पालनाको लागि, लोकहितको लागि, सबै सबैको आत्मकल्याणको लागि ठुला ठुला यज्ञको आयोजना गर्दै जानु, प्रजाहरूलाई संरक्षण गर्दै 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 जानु। कुल पितृको त्याग कहिल्यै पनि नगर्नु। कुल पितृ भनेको सबैभन्दा ठुलो हुन्छ। यदि कुल पितृको आशीर्वाद भएन भने त्यो व्यक्तिले कहिल्यै पनि जीवनमा आत्मालाई भोलिका दिनमा गतिमुक्ति दिलाउन सक्दै सक्दैन। कुल पितृ सबैभन्दा ठुलो हो बाबु भनेर पुत्रलाई आशीर्वाद दिँदै अहिले परीक्षित नाम गरेको राजाले खाली खुट्टाबाट पैदल यात्राले सबैसँग बिदाबारी हुँदै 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 अहिले राजा जङ्गलपट्टिको सवारी भएर जानुभयो। सबै सबैलाई मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, सर्पको टोकाइबाट मृत्यु हुँदैछ मेरो भनेर सबैलाई हात जोड्नुभयो। कैयौँ विद्वान महर्षि ऋषिहरूले पनि म बचाउन सक्छु भन्नु भएन, तर अघिल्लो जन्म चराको बच्चा सुगाका बच्चामा भएका दाजु र भाइको सम्बन्ध अहिलेको जन्ममा दाजु सुखदेव स्वामी जसले अघिल्लो जन्मको दाजुभाइको सम्बन्धलाई मध्यनजर गर्दै भागवतको मतबाट आत्मशान्तिको लागि श्रीमद् भागवत अमर कथा सुनाउने तयारी गर्नुभयो भन्ने समानको कथा यस प्रसङ्गबाट।
श्री कृष्ण भगवानको।
पानीको बर्सात पनि भइरहेछ। आज शनिबार, सबै सबैले कति आनन्द मिलाउनु भएको छ हेर्नुहोस् त। भोलि भागवत भगवानको हो। यो दिव्य आनन्दमा आउनुहोस्। हामी कथामा प्रवेश गर्नुभन्दा पूर्व हाम्रा बागमती टेलिभिजन, यसैगरी Hindu TV, Gurukul media, Divyadarshan television अनि हाम्रा पीताम्बर भण्डारीज्यूको युट्युब च्यानल, यसैगरी आयोजक परिवारबाट दिव्य तस्बिरहरूको लागि पत्रकार मित्रले प्रत्येक तस्बिरहरू क्यामेराको फ्रेममा कैद गरिरहनु भएको छ, सुरक्षित गराइरहनु भएको छ। प्रत्येक दिन यो तस्बिरहरूलाई सार्वजनिक गरिरहनु भएको छ। यति धेरै कष्ट छ, यति धेरै परिश्रम छ। मलाई लाग्छ परिश्रमको फल मिठो हुन्छ। भगवानले यो दिव्य अवश्यमेव सौभाग्य प्रदान गराउनुहुनेछ। यो अहो सौभाग्य प्राप्तिको लागि जुट्नु भएको छ। जीवनमा कहिल्यै पनि घाटा हुनेवाला छैन। भगवानको भरोसा र विश्वासमा लाग्ने व्यक्ति कहिल्यै दुखी हुनेवाला छैन। यो पनि जानकारी गराउँदै प्रतीक्षारत घडीमा बसिदिनुहोला। एक दिन भगवानको कृपा अहिले मौसममा पानी बर्सिए झैँ बर्सिनेछ। सबैलाई शुभकामना। सुन्यौ त महाराज शौनकादि ऋषिमुनिहरू भनेर अहिले भागवत प्रथम स्कन्ध 19औं अध्यायलाई विश्राम दिँदै कलि परीक्षितको संवादबाट अगाडि बढाउनु भएको कथा प्रसङ्गलाई अब भगवानको लौकिक पारलौकिक कथालाई विस्तार गराउँदै जाँदा द्वितीय स्कन्धलाई सम्बोधन गर्नुभएको छ। बरियान सते प्रश्न कृतलोकहितं नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्य दिशुया परः। लोकहितको लागि सबै सबैको आत्मज्ञानीहरूलाई पनि सुन्न योग्य भएको, सबैको मनमा शान्ति गराउनेवाला भगवानको कथा प्रसङ्गलाई विस्तार गराउँदै जाँदा परीक्षित जस्तो राजाले पनि दरबारलाई छोडेर अहिलेको समयमा हेर्नुहोस् त खाली खुट्टाले पैदल यात्रामा जङ्गल धाउनु पर्यो। समय एकछिनमा समयको गतिलाई हामीले बुझ्न सक्दैनौँ। आज जे चलिरहेको छ भोलि यो समय नचल्न पनि सक्छ। कलिले अहङ्कार घमण्ड गर्दा कली पनि आफै नासिएको छ। कारण के? जीवनमा अहङ्कार घमण्डलाई त्याग्नुपर्छ। कुनै पनि काम म एक्लै सम्पन्न गर्छु भन्न लाग्यो भने म भन्दा ठुलो कोही छैन, म जस्तो ज्ञानी कोही छैन, म जस्तो विद्वान कोही छैन भन्यो भने पनि त्यो घमण्ड हुन्छ। सङ्गठनभन्दा ठुलो जीवनमा केही हुन सक्दैन। सङ्गठन भयो भने सबै काम पुरा हुन्छ। एक दिन के भयो थाहा छ? यी हातका पाँचवटा औँलाहरूले घमण्ड गरेछन्। अब ध्यान दिनुहोला, यी हातका पाँचवटा औँलाहरूले घमण्ड गरेछन्। यही पाँचवटा औँलाहरूले बुढी औँला भन्दो रहेछ म ठुलो, चोरी औँलो भन्दो रहेछ नामै चोरी औँलो म ठुलो, अनि माझी औँलो भन्दो रहेछ म ठुलो, साइली औँलाले भन्दो रहेछ म ठुलो, कान्छी औँलाले भन्दो रहेछ सबैभन्दा त मै ठुलो हो। बडा अचम्म छ कि छैन यहाँ? एक दिन एकजना साधुले परीक्षा लिनुभएछ, सन्तले परीक्षा लिनुभएछ। पञ्चदेवताको स्वरूप भएर जुन हातका पाँचवटा औँलाहरू हाम्रो एक हातमा छन्, यही पाँचवटा औँलाहरूले तँभन्दा म ठुलो, तँभन्दा म ठुलो भनेर प्रतिस्पर्धा गर्दै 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 जाँदा गएर प्रश्न गर्नुभएछ सबैभन्दा पहिला बुढी औँलालाई, ल भन तिमी कसरी ठुलो छौ हँ भनेको, मोटाइको हिसाबले सबै भाइभन्दा म ठुलै त छु नि भन्यो। त्यसमा पनि कुनै पनि कागजपत्र जग्गा जमिन खरिद गर्दा कागजपत्रमा ल्याप्चे लगाउने भनेको मैलै हो भनेछ। मैले ल्याप्चे नगराएसम्म त्यो पक्का हुँदैन, त्यही भएर म त ठुलो छु भनेछ। अनि साधुजी मुसुक्क हाँस्नुभयो। हुन पनि हो, ल्याप्चे नलगाइकन पक्का हुन्छ? हुँदैन नि। मैले त्यो ल्याप्चे लगाएर कागजपत्रमा काम पक्का गराउँछु, त्यही भएर म ठुलो छु। ल ठिक छ। अब चोरी औँलालाई सोध्नु भएछ, बाबु त कसरी ठुलो हो? त्यही चोरी औँलाले भनेछ, भगवान विष्णुले सुदर्शन चक्रलाई घुमाउनुहुन्छ हातको औँलामा, त्यो कुनै औँला होइन, मै हो। भगवान विष्णुले यही चोरी औँलाबाट सुदर्शन चक्रलाई राखेर घुमाउनुहुन्छ, त्यो चक्रले संसार ध्वस्त बनाउन सक्छ। अब भन्नुहोस् मभन्दा ठुलो कोही छ? साधुजी मुसुक्क हाँस्नुभयो, ल ठिकै छ, ल तिमी ठुलै छौ। माझी औँलालाई सोध्नु भएछ, तिमी कसरी ठुलो छौ भनेर सोधेको बेलामा, हे साधुजी मैले बोलिरहन पर्दैन, नापेर हेर्नुहोस्। नापेर हेरेको आखिरीमा सबभन्दा अग्लाइमा ठुलो छ, बोल्ने ठाउँ भयो भएन नि। ल ठिकै छ, तिमी पनि ठुलै छौ। साइली औँलालाई गएर सोध्नु भएछ, तिमी कसरी ठुलो हौ भनेर सोधेको बेलामा, शुभ कार्य गर्ने बेलामा, स्वयंवर गर्ने बेलामा औँठी धारण गर्ने मैले नै हो। पितृकार्यमा चोरी औँलामा हुन्छ भने शुभ कार्यमा औँठी लगाउने औँला कुन हो? यही साइली औँला हो कि होइन?
स्वयंवरको बेलामा त्यो औँठी धारणा गर्ने पनि मैले नै हो, मभन्दा ठुलो कोही छ? साधुजी फेरि मुसुक्क हाँस्नुभयो। कान्छी औँलालाई सोध्नुभयो, तिमी त सबैभन्दा सानो देखिन्छौ, तर तिमी कसरी ठुलो छौ भनेर सोधेको बेलामा कान्छी औँलाले जवाफ दिएछ, साधुजी भगवान कृष्णले त्यति ठुलो गोवर्धन पहाड पर्वतलाई उठाउनु भयो, आखिर यही कान्छी औँलाले हो, म जस्तो ठुलो कोही छ? त्यत्रो पहाड उठाउने औँला हो कान्छी औँला, म पनि ठुलो छु। अनि साधुजीले मुसुक्क हाँस्दै भन्नुभयो, पाँचै भाइ महान रहेछौ, ठुलो रहेछौ, ठिक छ, पाँचै भाइमा यति पराक्रम सामर्थ्यवान पनि रहेछौ, अब म तिमीहरूसँग एउटा परीक्षा लिन्छु, सहमति छौ भने सहमति छौ। त्यही बेलामा हातको हत्केलामा अलिकति मैदा राखिदिनु भएछ, त्यही मैदामा अलिकति जल राखिदिनु भएछ। अनि साधुले भन्नुभयो सबैभन्दा पहिला बुढी औँलालाई, ल तिमी सबैभन्दा ठुलो भनेका छौ, अब यसलाई एउटा सुन्दर लड्डु बनाउनु। ल विचार गरौँ त, हत्केलामा मैदा पिठो छ अनि त्यही हत्केलाको पिठोमा अलिकति जल छ, अब यो बुढी औँलाले लड्डु बनाउन सक्ला त? ध्यान दिनु होला, कदापि सक्दैन, कहिल्यै सकेन। महाराज हे साधुजी मैले लड्डु बनाउन सकिनँ। चोरी औँलालाई लड्डु बनाऊ भन्नुभयो, चोरी औँलाले पनि लड्डु बनाउन सकेन। साइलिक माझी ठुलो औँलालाई लड्डु बनाउन भनेको उसले पनि लड्डु बनाउन सकेन। सक्छ हत्केलामा? एकचोटि प्र्याक्टिकल गरौँ त अहिले भर्खरै। सकेन। साइली औँलालाई लड्डु बनाऊ त भनेको साइली औँलाले पनि लड्डु बनाउन सकेन। कान्छी औँलालाई एउटा सुन्दर लड्डु बनाऊ भनेको कान्छी औँलाले पनि लड्डु बनाउन सकेन। बाबु हो, पाँचै भाइ यति ठुलो भनेर घमण्ड गर्थ्यौ नि, आखिरी सङ्गठन बिना कुनै पनि काम हुन सक्दैन। अहङ्कार घमण्डलाई त्याग्नुपर्छ। कसैले के जानेको हुन्छ, कसैले के जानेको हुन्छ, कहिले पनि घमण्ड नगर्नु। अब पाँच भाइ मिलेर एउटा लड्डु बनाऊ त भन्नुभयो, पाँचवटा औँला मिलेर एउटा बडा सुन्दर राम्रो लड्डु बनाएर साधुजीको हातमा दिनुभयो। साधुजी, एक भाइ एक भाइले काम गर्दा लड्डु बनाउन सकेनौँ, पाँच भाइ मिलेपछि सुन्दर लड्डु बन्यो, ल लिनुहोस् लड्डु। साधुजीको हातमा लड्डु थमाइदिनु भयो। अनि साधुजीले एउटा अन्तिम उपदेश दिएर जानुभयो, मेरा बाबुहरू जीवनमा कहिल्यै पनि घमण्ड नगर्नु। म नभएको भए, मैले नगरेको भए कहिल्यै पनि नभन्नु। यदि सङ्गठन भयो भने काम सजिलोसँग सम्पन्न हुन्छ, सङ्गठन भएन भने एक्लै एक्लै काम गर्न बडा कठिनाई हुन्छ। यही सिद्धान्तबाट पाँचवटा औँलालाई अहङ्कार घमण्डलाई त्यागेर यसको सन्देशको माध्यमबाट जीवनमा कहिल्यै पनि घमण्ड गर्न नहुँदो रहेछ, जीवनमा कहिल्यै पनि अहङ्कारलाई निम्तो दिन नहुँदो रहेछ, जीवनमा सदाको लागि रिसलाई त्याग्नु पर्दो रहेछ। उपदेश दिएर साधुजी बिदाबारी। भनौँ त राधे राधे। कुरो के बुझियो? जीवनमा कहिल्यै पनि रिस नदेखाउनु, जीवनमा कहिल्यै पनि अहङ्कार घमण्ड नदेखाउनु। रिसै हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने। रिस भनेको सबैको शत्रु हो आमा बाबा, रिसलाई कदापि पनि कहिल्यै नदेखाउनु। यही रिसबाट सम्बन्ध कति बिग्रिन्छ। एउटा व्यक्तिले तिलको दाना जति थोरै रिसलाई देखाइदिनाले दुई पक्ष विपक्ष भएर लडाइँ चल्छ, दुई सङ्गठन सङ्गठनको लडाइँ चल्छ, अनि त्यही लडाइँले कतिको सम्बन्ध बर्बाद हुन्छ, त्यही लडाइँले कतिका पचासौँ वर्षसम्म जम्मा भएका मान इज्जत प्रतिष्ठा सबै माटामा विलीन हुन्छ। रिसैले हुन्छ झगडा, रिसैले सब भासिने। त्यही रिसले झगडा निम्त्याउँछ, त्यही रिसले जीवन घाटामा जान्छ, त्यही रिसले आखिरी हामीलाई एक दिन एक्लो महसुस गराउँछ भने आजबाट सबैले शनिबारको दिन हामी श्रावण महिना पशुपति मन्दिरको परिसर, त्यो पनि भागवत यज्ञमा छौँ। आजबाट सबैले शिरमा हात राखौँ, हे भोलानाथ, हे भागवत भगवान, आजबाट जीवनमा म सबैलाई माया गर्छु, आजबाट म रिस गर्दिनँ, आजबाट रिसको कायन बाचा भयो। बोलो राधे राधे। ल राम्रैसँग छोडियो है, के गर्ने, नाकैको टुप्पामा छ, झनक्क भइहाल्छ होइन। यो रिसलाई आजबाट कायन बाचा हो। मायाले संसार जितिन्छ।
रिसले संसार जितेको संसारबाट हारिनुपर्छ, त्यसैले रिसलाई अन्त्य गर्नु। यही रिसलाई अन्त्य गर्न नसक्दा कलिले कति दुःख कष्ट भोग्नु पर्यो। यही रिसलाई अन्त्य गर्न नसक्दा इतिहासको पाना पल्टाउँदा कयौँ हामीले कथालाई सुनेका छौँ, कयौँको जीवन बर्बाद भएको छ। यही मायाले रचना भएको संसार, माया र सम्बन्धबाट बलियो भएर रहेको संसारमा प्रकृति र पुरुषबाट सृष्टि भएको सृष्टि चक्रमा माया र सम्बन्धबाट नै जीवन पद्धति अगाडि बढ्दो रहेछ। मायाबाट संसारमा जित हुने, रिसबाट संसारमा नाश हुने। यसैलाई मध्यनजर गर्दै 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 परीक्षित भन्ने राजाका प्रतिमा श्री शुकदेव स्वामीले विस्तार गराउनु भयो। राजन, अब चिन्ताको विषय के हो भन्दा प्रभु, चिन्ताको विषय त मलाई धेरै छ। एक नम्बरमा मैले 7 दिनमा मर्नुपर्ने। राजन, आखिरी 7 दिनमा त सबैले मर्नुपर्छ, के को चिन्ता हो यो? आइतबारबाट गन्दै जाँदा शनिबार, शनिबारबाट गन्दै जाँदा शुक्रबार, शुक्रबारबाट जाँदा बिहिबार, एवं यही प्रकारबाट सबै सबैले सातै दिनको घडीमा जानुपर्ने। आत्माको मृत्यु छैन, शरीरको मृत्यु नाश हुने भएको हुनाले पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चतत्त्वले तयारी भएको शरीर अन्तिम घडीमा पाँचै तत्त्वमा 7 दिनको बिचमा गएर मिल्ने हो। 7 दिने जीवन 7 दिनको चोला 2 दिनको भने छ कि छैन? थाहा छ 2 दिनको चोला भने के हो? दिन त 7 दिनको छ, तर हाम्रो जीवनको चोला 2 दिनको। जन्मेर आएको दिन हाम्रो सबैले स्वागत गर्छन्, एक दिन हाम्रो हो। संसार छोडेर परमधाम स्वधाममा आत्मालाई पुर्याएको दिन सबैले बिदाबारी गर्छन्, बाई बाई भन्छन्, त्यो दिन हाम्रो लागि हुन्छ। आएको दिन हाम्रो हो, गएको दिन हाम्रो लागि 2 दिने चोला, बाँकी 5 दिन भनेको पञ्चमहाभूतादि तत्त्वलाई तयारी छ। अनि जीवन केही रहेछ त? जीवनमा रिस राग गर्ने, झै झगडा गर्ने, एक अर्कासँग बोलचाल बन्द गर्ने, कसले के भनिएछ र बोलचाल बन्द गर्ने, कोसँग के लेनदेन छ झगडा गर्ने। आखिरी नाङ्गो शरीर आएको हो, नाङ्गै शरीर जाने हो। सुनकै दरबार भए पनि जहाँ छ त्यहीँ बस्छ, सजाएका बगैँचा भए पनि जहाँ छ त्यहीँ बस्छ। एक मुठी सास रहुन्जेली यो आत्मा रहुन्जेली शरीरमा सबैले माया गर्छन्, सबैले चारैतिरबाट घेरेर बस्छन्। यही आत्मरूपी चरोले छोडेर गएपछि आज नाम पनि हराउँछ, पहिचान पनि हराउँछ। अहिले भर्खर माया गर्नेले अहिले भन्छन् अब यहाँ राख्नु हुँदैन, बच्चा डराउँछन्, लगिहाल्नु। अब जीवन केही छ? केही पनि छैन। न केही लिएर आएका छौँ, न केही बोकेर लैजान्छौँ। लैजाने भनेको त गच्छति जीव एक, आत्माले बोकेर लैजाने भनेको पाप र धर्मको फल, राम्रो या नराम्रो, शुभ या अशुभ फल। त्यसैले नराम्रो कर्मलाई छोडौँ, सत्कर्ममा लागौँ। पहिलो चिन्तन भनेको सातै दिनमा मर्ने, यो पनि ठुलो कुरो होइन रहेछ। सातै दिनमा सत्ययुगबाट त्रेतायुग आयो, यही सातै दिनको अन्तरालबाट द्वापरयुग आयो, सातै दिनको समय अवधिमा कलिले प्रवेश गरे, कलियुगमा हामी छौँ। अब सातै दिनको समय अवधिमा सत्ययुगको आगमन हुन्छ। सबैको निमित्त सातै दिनमा रहेछ भने चिन्ता केही छ? छैन। यो कुरो पक्का हो। अब अर्को चिन्ता के छ भनेर सोधेको बेलामा प्रभु मलाई त सर्पले टोकेर मार्ने, अकालमा मृत्यु हुन्छ रे। राजन, सर्पले तपाईलाई मात्र टोक्दैन, सर्पको काम त टोक्ने हो, पायो भने जसलाई पनि टोक्छ। के सर्पले टोकेर राजा परीक्षितको मात्रै मृत्यु भयो होला त यहाँ? सर्पले कतिलाई टोकिरहेछ, कतिको शरीर बर्बाद बनाएको छ कि छैन? पायो भने जसलाई पनि टोकिदिन्छ। यही सर्पले तपाईलाई मात्र होइन सबैलाई टोक्ने भएको हुनाले एउटा निमित्त नभइकन जान पाइँदैन, जसलाई बहाना भनिन्छ। कालले पनि एउटा बहाना निमित्त बनाउँछ, त्यसैलाई निमित्त बनाएर समय अवधि पुरा भएपछि चित्रगुप्तले खाता पल्टाएर जसको निमित्त यहाँबाट समय अवधि सकियो उसैको आत्मालाई माथिल्लो लोकमा लगेर बुझाउनु पर्ने निमित्त भएको हुनाले अकालमा मृत्युवरण भएको छ भने भागवतको कृपाबाट आत्माको शान्ति हुनेछ, आत्मालाई वैकुण्ठ धाम मिलाउनेछ, चिन्ता नलिनु। यो नाश भएर जाने शरीरलाई यदि आत्माले छोडेपछि लगेर आगो लगाइदियो भने शरीर खरानी हुन्छ। आत्माले छोडेको शरीरलाई लगेर फालिदियो भने स्याल कुत्ता मांसाहारी जन्तुले लुछेर खान्छन्, उनीहरूको आहारा भयो।
आत्माले छोडेको शरीरलाई लगेर खाडल खनेर पुर्याइदियो भने माटोबाट बनेको शरीर सड्न गयो, गल्न गयो, माटैमा मिल्यो। यदि यो आत्माले छोडेको शरीरलाई लगेर पानीमा जलमा बगाइदियो, डुबाइदियो भने माछा सर्प गएको आहार भएर गयो, जीवनको अस्तित्व केही छैन। बोलो राधे राधे। हरि हरि हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल। ल है हजुर, यो भजनमा जो नाच्यो निरोगी भएर औषधि नखाई 100 वर्ष बाँच्यो। ल भनौँ त राधे राधे।
राधे राधे।
हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है। जय शम्भु, सबैले हातमाथि हरि बोल।
दक्षिण काली माताको, गोरख काली माताको, हाथीभरा माताको, जनकपुर धाम जानकी मैयाको, हलेसी महादेवको, मुक्तिनाथ धामको, देवघाट धामको, लुम्बिनी क्षेत्र धामको।
सुन्यौ त महाराज परीक्षित भनी परीक्षित भन्ने राजाका प्रतिमा श्री शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत द्वितीय स्कन्धबाट बयान विस्तार गर्दै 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 जानुभएको छ। अन्तिम घडीमा भगवानको नाम बिना मुक्ति छैन, अन्तिम घडीमा भगवानको चिन्तन बिना मुक्ति छँदै छैन है महाराज। किनभने त्यो बाँसको तामाहरू याद गरी बसिया छ, को माथि जाने भनेर प्रतिस्पर्धामा जान्छन् अनि अन्तिम घडीमा निहुरिनुपर्छ, पर्दैन? हामीले पनि अन्तिम घडीमा भगवानको नामको सहायता भएन भने, भगवानको चिन्तनको भाव र भक्ति भएन भने भवसागर पार तर्न सकिँदैन, अन्तिममा झोक्नै पर्छ। बरु बेलैबाट झोकिदिउँ। क्रीडनतिरको बाल्य अवस्था, यौवनतिरको यौवन अवस्था, जब भयो वृद्धा चिन्ता लेला, हरिनाम जप्ने यही हो बेला। जब उमेरले परिपक्व भइसकेपछि अब छोरा बुहारी नाति नातिना देश परदेशतिर छन्, घरदेशतिर कोही छैनन्, अनि त्यो बुढेसकालको सहायता भनेको उनै भगवानको नाम हो, उनै हरिको नाम हो। बेलैबाट सानैबाट हामी बाबु नानीलाई पनि यो संस्कार सिकाउनुपर्छ, भगवानको चिन्तनमा अगाडि बढाउनुपर्छ। अनि मठ मन्दिरमा जाँदा सँगै समय मिल्यो भने लिएर जानुपर्छ। घरमा दुईटा धुप सल्काउने बानी बसाउनुपर्छ। घरमा आएका अतिथिहरूलाई सम्बोधन अनुसार हात जोडेर स्वागत गर्ने एउटा माहौलको सिर्जना गराउनुपर्छ। अहिले हाम्रो तपाईँ हाम्रो घरमा के भएको छ थाहा छ? घरमा को पाहुना आउनुभयो, को जानुभयो हाम्रा बालबच्चालाई थाहै हुँदैन। एउटा कोठाभित्र बसेर मोबाइल हेरिरहेछ, कसलाई हात जोड्नु पर्ने हो, बाबु नानी ल जाउ जाउ ल हेर दुई हात जोड त, हेर त अतिथि आउनु भएको छ भन्नुपर्छ। त्यो पनि आ भन्छन्, उता उनीहरूको ज्ञानको तालमा छ, मान्दैनन्। हामीले 64 कला मध्येमा भगवान कृष्णको हामी त्यो कथा सुन्छौँ भोलिका पर्सिका दिनमा। जीवनमा कहिल्यै पनि संस्कारलाई हामीले भुल्नु हुँदैन। संस्कार हाम्रो जीवनको सबैभन्दा मूल आधार हो। यही संस्कारको मान्यताबाट अन्त्य नारायण स्मृति, अन्तिममा नारायणको नाम नभइकन जीवन मुक्ति छँदै छैन है। चिन्तन कसको गर्ने? ती धेरै देवताहरू प्रतिबिम्ब स्वरूपमा हुनुहुन्छ। कुन भगवानको ध्यान मनन कीर्तन गर्ने भन्दा साक्षात्कार भगवान इष्टदेवता जसलाई माने पनि जसलाई पुजे पनि सच्चा मनबाट विशुद्ध भावले भगवानलाई सम्झिनु नै सबैभन्दा ठुलो फल हो। मनले सम्झिदिए पुग्छ। भगवानले के भन्नुभएको छ थाहा छ? हातमा काम पनि नछोड, मुखमा नाम पनि नछोड। हातले काम गर्दै गर, मुखले भगवान मलाई नाम सम्झिँदै गर, राम नाम जप्दै गर, शिव नाम जप्दै गर, कृष्ण नाम जप्दै गर, देवीको नाम जुन नाम सजिलो हुन्छ, जुन भगवान आफ्नो इष्टदेवता हुनुहुन्छ। तर जीवनमा कहिल्यै पनि नभुल, मलाई भुल्यौ भने तिम्रो जीवन बर्बाद हुन्छ। भगवानलाई सम्झिदिए पुग्ने। ल हेर्नुहोस् कति आनन्द। त्यति धेरै त्याग तपस्या पनि नपर्ने, त्यति ठुलो धनराशि कमाएको सर्वस्व भगवानले दिन पनि नपर्ने। भगवानले त सत्कर्ममा दशांश लगानी गर भन्नुभएको छ। राम्रो कर्ममा दान धर्म गर, तीर्थयात्रा गर, मठ मन्दिरमा गएर दुई चार पैसा दान देऊ, दिनदुखी अनाथहरूको सेवा गर, खान नपाउनेलाई अन्नदान देऊ, लाउन नपाउनेलाई वस्त्र दान देऊ, बेसहारा भएकालाई वासस्थान देऊ। 100 रुपियाँ कमायो भने 10 रुपियाँ सद्धर्म कर्मको लागि लगानी गर।
भगवानले मेरै लागि देऊ पनि भन्नुभएको छैन। अनि यस्ता दयाका सागर भगवानलाई हामीले भुल्यौँ भने हाम्रो जीवन बर्बाद हुन्छ महाराज। जीवनमा कहिल्यै पनि भगवानलाई भुल्नु हुँदै हुँदैन भन्ने भावबाट अण्डज उद्भिज जरायु दौर स्वदेज चार प्रकारबाट सृष्टि चलेको कथालाई विस्तार गराउनु भयो। अण्डज भनेको फुलबाट पैदा हुने, उद्भिज आफै सृष्टि भएर अगाडि बढ्ने, आफै उम्रिएर महान वृक्ष बन्ने, जरायु त चट्ट काटेर लगेर जमिनमा हाँगा गाडी दिनाले भाब्रा पलाएर आउने, स्वदेज भनेको फोहोर मैलाबाट सृष्टि भएर जाने। चार प्रकारबाट सृष्टिको चक्र अगाडि बढेको छ। अहिले हामी चाहिँ चार जात भनेका छौँ। यो चार जात भगवानले बनाउनु भएको होइन। अब ध्यान दिएर बुझिबक्सेला, सबै समान छ, कोही सानो छैन यहाँ, कोही ठुलो छैन यहाँ। जन्मिँदा नाङ्गै जन्मिने संस्कारबाट मात्र मानिस महान बन्न सक्छ, सत्कर्मको फलबाट मात्र मान्छे महान बन्न सक्छ। किनकि भगवानले सबै सबै भक्तलाई समानताको व्यवहार दिनुभएको छ। हामीले पनि समानता गर्नुपर्छ, कसैमा भेदभाव गर्नु हुँदैन। जातीय विभेदलाई अन्त्य गर्नुपर्छ, लैङ्गिक विभेदलाई अन्त्य गर्नुपर्छ, मानवीय विभेद छ भने मानवीय विभेदलाई अन्त्य गर्नुपर्छ, सुन्दर समाज बनाउनुपर्छ, सुन्दर राष्ट्र बनाउनुपर्छ। सामाजिक धार्मिक मानवीय जातीय एकताबाट एउटा सुन्दर फुलबारीमा रचित भएको यो संसारलाई दिव्य स्वर्गको एउटा टुक्रा समान बनाउन सकिन्छ। शास्त्रले कहिल्यै पनि जातीय विभेद पनि गरेको छैन, मानवीय विभेद पनि गरेको छैन, लैङ्गिक विभेद पनि गरेको छैन। यसलाई हामीले पनि हटाउनु पर्छ। बोलो राधे राधे।
राधे राधे।
आज शनिबार, सबै सबैको नवग्रह शान्तिको कामना। विभिन्न ग्रहहरूले विभिन्न शुभ अशुभादि फलहरू हजुरहरूलाई प्रदान गरिरहनु भएको छ, जसमध्ये अशुभ फल प्राप्त भइरहेको छ भने ग्रह देवताहरूले शुभ फल प्रदान गराइदिनु हुनेछ। त्यसमा पनि आज बराह जयन्ती आजको विशेष दिन पनि हो। हाम्रा कार्यक्रम सञ्चालकज्यू आयुर्वेदिक अत्यन्त विज्ञ पनि हुनुहुन्छ शेखर गुरुज्यू, उहाँले मधुर शैलीबाट यो मिठो तरिकाले कार्यक्रमलाई सम्बोधन गर्दै हजुरहरूलाई पनि सम्बोधन गरिरहनु भएको छ। ससम्मानसहित हाम्रा जनहित प्राकृतिक शान्ति केन्द्र नेपाल का केन्द्रीय सदस्य हुनुहुन्छ सरिता थापाज्यू, उहाँको आगमन हुनुभएको छ। जोरदार ताली बजाएर स्वागत सम्मान उहाँ लगायत उहाँको साथमा पाल्नुभएका सम्पूर्ण टिमलाई ताली बजाएर सम्मान गरौँ। ओखलढुङ्गाबाट, काभ्रे प्लान्चोकबाट अनि सिन्धुलीबाट, रामेछापबाट, मकवानपुरबाट लगायत विभिन्न ठाउँबाट आज धेरैभन्दा धेरै भक्तहरूको आगमन भइरहनु भएको छ। आउने क्रममा पनि हुनुहुन्छ। अनि काठमाडौँ, ललितपुर, भक्तपुर हामी नजिक छौँ, हामी सबै भक्तहरूको पनि आगमन हुँदै हुनुहुन्छ भन्नुभएको छ। बाजा परिवार अनि हाम्रा धामी झाँक्रीका गुरुहरू हुनुहुन्छ जसले यो मिठो देवलीला प्रस्तुत गरिरहनु भएको छ साङ्गीतिक माहौलबाट। उहाँहरूप्रति पनि उच्च सम्मान। कलाकार मित्र बन्धुहरू, गुरुवर्गहरू, यो दिव्य अनुष्ठानमा यत्र तत्र सर्वत्र स्थानबाट पाल्नुभएका तमाम तमाम श्रद्धालु भक्त सज्जनहरू सबै सबैमा मनमा शान्ति होस्, घरमा शान्ति होस् अनि परिवारमा शान्तिको साथसाथै राष्ट्र शान्तिको पनि कामना गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानको कृपा सबैमा बर्सिरहोस्, आशीर्वाद सबैमा लागिरहोस्। देश तथा विदेशबाट यो अनुष्ठानलाई निगालिरहनु भएको छ, हेरिरहनु भएको छ भने हजुरहरूको वैदेशिक यात्रा सहज अनि सफल फलदायी बनोस्। विभिन्न सञ्जालको माध्यमबाट दर्शन गरिरहनु भएको छ भने हजुरहरूलाई भगवानको कृपा आशीर्वाद सदाको लागि मिलिरहोस्।